सरकार आफै फागुन 21 गतेको निर्वाचन गर्न चाहँदैन। ऊ निर्वाचन नहोस् भन्नका लागि हिंसा भड्काउन चाहन्छ, जनताहरूलाई उक्साउन चाहन्छ र प्रहरीमाथि जाई लागोस् भन्न चाहन्छ र प्रहरीले जनताहरूमाथि गोली चलाओस् भन्ने सरकार आफै चाहन्छ। देशको स्थायित्व नेपालमा राज संस्थाबाट मात्रै हुन्छ। इतिहास साक्षी छ, राज संस्थाले नै यो देश निर्माण गरेको हो, राज संस्थाले नै यो देशलाई एकीकृत गरेको हो, विभिन्न भाषा, धर्म, जात, जाति, संस्कृतिहरूलाई एकत्रित गरेको हो, विभिन्न धर्म मान्ने मानिसहरूलाई पनि एक ठाउँमा राखेको हो।
गली गलीमा लगेर राजावादीहरूलाई लखेट्ने काम, धरपकड गर्ने काम, हतोत्साहित गर्ने काम यो सुशीला सरकारले गर्नुभयो, जो आन्दोलनको बलबाट प्रधानमन्त्री बन्नुभएको छ। हजारौँ प्रहरीको हतियार छिनिएको छ भनेको छ, लुटिएको छ भनेको छ। त्यो लुटिएको कि तपाईँले हतियार छोडेर भागेपछि नेपाली जनताले लिएका थियो? एकजना प्रहरी जवान जो प्रहरी बन्छ, आर्मी जो आर्मी बन्छ, उसलाई एउटा हतियार दिन्छ, त्यो हतियार उसको नाममा हुन्छ। त्यो हतियार छोडेर भाग्यो भने नि त्यसको जिम्मेवारी त्यो प्रहरी हुनुपर्छ, होइन र? के छ नियमहरू? नेपाल प्रहरीहरूलाई म यो प्रश्न गर्न चाहन्छु। अनि हतियार उठाएर यसरी फोटो खिच्यो भनेर त्यो फोटो खिच्नेहरूलाई समातेर दुःख दिएछ, जेल हालेको छ। होला केही अपराधीहरू पनि होलान्, त्यसलाई सर्च गरेर छानबिन गरेर कारवाही गर्नु न। तर खुलेआम मान्छे मारेका अनि सुन तपाईँको घाँटीबाट छिनेर लगेका अनि अपहरण काण्डमा 10 वर्ष जेल परेकाहरू त एमालेकै केन्द्रीय सदस्यहरू रहेछन् नि त, एमालेका भातृ सङ्गठनको, काङ्ग्रेसकै भातृ सङ्गठनका सदस्यहरू रहेछन् अपराधीहरू। अपराधी नसमात्ने। आन्दोलनको दौरान बिचरा युवा केटाहरू थिए, तपाईँहरूले हतियार छोडेर भाग्नुभयो, त्यो हतियार दिएको, लियो, फोटो खिच्यो, गरेर कुद्यो। आज फोटो यसरी हुन्छ नि, क्लोज गरी गरी सबलाई समातेको छ, 500 जनाभन्दा बढी भइसक्यो।
सरकारले त हामीलाई दमन गरेर बाटोमा आउनै नदिने, यो त केपी ओलीको सरकारले गरेको भन्दा पनि बर्बर दमनमा सरकार उत्रियो। भदौ 23 गते जेनजी मार्नेहरूलाई समाउन सक्नु भएको छैन, ती जेनजी पुस्ताहरूलाई मार्ने समाउनु भएको छैन। तपाईँ कसलाई समाइराख्नु भएको छ त भन्दा भदौ 24मा गरिएको उदण्डताको कुरा लिएर तिनै 23 गते आन्दोलन गर्ने जेनजी युवाहरूलाई तपाईँले समातिराख्नु भएको छ। यदि भदौ 24 गतेका ती जेनजी युवाहरूलाई समाउने हो भनेदेखि समाउनेको सुरुवात हिजो तपाईँको श्रीमानले प्लेनको हाइज्याक गर्दाखेरि जसरी डकैती गरेर सम्पत्ति भारतमा नेपाल सरकारको लिएर जानुभएको थियो, तपाईँको श्रीमानबाट गर्नुपर्छ सबभन्दा पहिलो चाहिँ नि समाउने कार्यक्रम। रत्नपारका रेलिङहरू भाँच्ने एमालेहरूबाट सुरु गर्नुपर्छ, तपाईँले त्यहाँबाट सुरु गर्नुहोस् र क्रान्तिलाई अपमान नगर्नुहोस् र राजावादीहरूलाई पनि अपमान नगर्नुहोस् र कुनै पनि वादीलाई अपमान गर्ने त तपाईँलाई कतै छुट छँदै छैन, किनभने तपाईँ आफै संवैधानिक रूपमै इलिगल सरकार हो, तपाईँ गैरकानुनी सरकार हो, तपाईँको विरुद्धमा अदालतमा मुद्दा छ।
देशको लागि माटो बोकेर लडेका योद्धाहरूलाई अनावश्यक दुःख नदिइयोस्। तपाईँहरूको सामान्य यो हुन्छ नि धरकपटले आत्तिएर भागेर डराएर आन्दोलन रोकिनेवाला छैन, यसले झन् उग्र रूप लिन्छ। हामी कुनै पनि हालतमा 2082 सालभित्रै गौरवमय राज संस्था भनिन्छ, तर म राजतन्त्र भन्छु। राजतन्त्र स्थापना गरेर छाड्छौँ, राजालाई राजगद्दीमा राखेर छाड्छौँ, आन्दोलनको बलमा नागरिक सरकार गठन गरेर छाड्छौँ। यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित, त्यो पनि केही त्यसका नियम कानुनहरू छन्, त्यो गराएरै कार्यकारी प्रमुखमा जनताबाट निर्वाचित प्रधानमन्त्री हुन्छन् भने राष्ट्र प्रमुखको रूपमा राजा नै हुन्छन्।
प्रहरी मित्रहरू, तपाईहरुलाई पनि थाहा छ यदि नेपाली जनताको बीचमा कसैको शक्ति केही लाग्दैन भनेर, त्यही पनि तपाईहरुले नबुझे जस्तो आदेश आदेश भन्नुभएको छ। तपाईको छोराछोरीको आदेश मान्नु, त्यो दलालहरूको आदेश छैन।
बिजुली बजारको पुलबाट हामी माइतीघरतर्फ मार्च पास गर्ने गरिकन करिब 5000 जति युवाहरू र्यालीसहित अगाडि बढ्ने भनेर हामीले आफ्नो शक्ति प्रदर्शन गर्ने हिसाब किताबबाट कार्यक्रम आयोजना गर्न लागेका थियौँ। तर त्यस्तो कार्यक्रमलाई प्रहरीले शान्तिपूर्ण गर्ने कार्यक्रमलाई सुशीला कार्की सरकारले प्रहरी लगाएर बर्बर दमन गरेको छ। यो खेदजन्य छ, यो निन्दनीय छ। यसबाट के देखिन्छ भने सरकार आफै फागुन 21 गतेको निर्वाचन गर्न चाहँदैन। ऊ निर्वाचन नहोस् भन्नका लागि हिंसा भड्काउन चाहन्छ, जनताहरूलाई उक्साउन चाहन्छ र प्रहरीमाथि जाई लागोस् भन्न चाहन्छ र प्रहरीले जनताहरूमाथि गोली चलाओस् भन्ने सरकार आफै चाहन्छ। र दुर्गा प्रसाईले जसरी यो सरकारको विरुद्धमा यो सरकार कसरी बन्यो भन्ने विषयमा जब उहाँले विभिन्न भिडियोहरू सार्वजनिक गर्नुभयो, त्यहाँ पछाडि त झन् सुशीला कार्की सरकार थप निरङ्कुश हुँदै आइराखेको छ। यसले देशको स्थायित्व स्थायी रूपमा समाधान दिँदैन। देशको समाधानका लागि जेनजीहरूले स्थायित्व खोजेका थिए, स्थिर सरकार खोजेका थिए, निरन्तरको सरकार खोजेका थिए। एक वर्ष 6 महिने 9 महिने सरकारको विरुद्धमा उनीहरू थिए। तर फागुन 21 गतेको निर्वाचन सहित यो सरकार जुन बन्यो, यो फागुन 21 गतेको निर्वाचन भइसके पछाडि यो देशमा झन अशान्ति, झन बेचैनी, झन भ्रष्टाचार र सरकारमा झन अस्थिरता हुने पक्का देखिएको छ। त्यसैले यो अस्थिरता ल्याउने यस्तो खालको निर्वाचन हुनुभन्दा नभएकै राम्रो। त्यसैले हामी राष्ट्रवादी युवाहरू हरेक पटक के भनिराखेका छौँ त भन्दा देशले स्थायी शान्ति र स्थायित्वतिर देशलाई लिएर जानुपर्छ। जुन चिजबाट परिणाम आउँदैन, जुन चिजबाट निश्चित रूपमा परिणाम आउँदैन भनेदेखि त्यो चिजतिर जानु भनेको देशलाई अझ भड्खालोतिर लिएर जानु हो। देशको स्थायित्वको विषयमा हामीले हरेक पटक भनेको छौँ, देशको स्थायित्व नेपालमा राज संस्थाबाट मात्रै हुन्छ। इतिहास साक्षी छ, राज संस्थाले नै यो देश निर्माण गरेको हो, राज संस्थाले नै यो देशलाई एकीकृत गरेको हो, विभिन्न भाषा, धर्म, जात, जाति, संस्कृतिहरूलाई एकत्रित गरेको हो, विभिन्न धर्म मान्ने मानिसहरूलाई पनि एक ठाउँमा राखेको हो। नत्र भने उदाहरणको रूपमा हामी हेर्न सक्छौँ, दरबार अगाडि नै जामे मस्जिद छ, दरबार अगाडि यही काठमाडौँमा बौद्ध गुम्बाहरू छन्, स्वयम्भू हामी हेर्न सक्छौँ, बौद्धनाथ हेर्न सक्छौँ र त्यसै गरी हिन्दू धर्मावलम्बीहरूको प्रमुख आस्थाको केन्द्र हामी पशुपतिनाथलाई हेर्न सक्छौँ। त्यसैले राज संस्था नै अबको अपरिहार्यता हो देशलाई एकत्रित गर्नको लागि भनेर हामीले एउटा आवाज के उठाउन लागेको थियौँ। सरकार त डरले त look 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 काम नपो थालेछ। सरकारले त हामीलाई दमन गरेर बाटोमा आउनै नदिने, यो त केपी ओलीको सरकारले गरेको भन्दा पनि बर्बर दमनमा सरकार उत्रियो। यो त हिजोका गणतन्त्रवादीहरू जो कट्टर गणतन्त्रवादी हौँ हामी भएन भनेदेखि त यो संसारमा हावा पनि चल्दैन, रुखपात पनि हल्लिँदैन भन्ने खालका ती सरकारहरूभन्दा पनि कट्टर गणतन्त्रवादी भएर पो सरकार त आयो त। यस्तो निरङ्कुश र चरम दमन गर्नेतिर सरकार यदि लाग्छ र द्वैतकारी नीति लिन्छ र कसैलाई लाखा कसैलाई पाखा गर्छ भने यो कतै सही हुने छैन। यस्ता कार्यक्रमहरू हामी फेरि पनि गर्नेछौँ। खबरदार भन्न चाहन्छौँ सुशीला कार्की सरकारलाई, आइन्दाबाट हाम्रो कार्यक्रममाथि हस्तक्षेप गर्ने गरियो भनेदेखि त्यसको प्रतिकार हामी अवश्य गर्नेछौँ। किनभने हामी शान्तिको पक्षमा छौँ, हामी हिंसाको पक्षमा छैनौँ। तर शान्तिपूर्वक गरिएको कुनै पनि कार्यक्रममाथि तपाईँले निर्घात दमन गर्ने र हाम्रा साथीहरूलाई समाउने काम गर्नुहुन्छ, धरपकड गर्ने काम गर्नुहुन्छ भने हामी चुपचाप बस्नेवाला छैनौँ। यसलाई हामी घोर भर्सना गर्दछौँ। र अर्को कुरो म जोड्न चाहन्छु, सुशीला कार्की सरकारले गर्न सक्ने भनेको एउटा मात्रै काम हो जस्तो लाग्छ मलाई। उसले यदि देशलाई स्थायित्व दिन सक्छ र निकास दिने हो भने उसले गर्न सक्ने काम भनेको राजा, राजावादी शक्ति, राजनीतिक दल र जेनजी पुस्ता, यो देशमा देखिएको तीनटा शक्तिलाई एउटै सहमति, किनभने यो देश जहिले पनि सहमति, सहकार्य र एकताबाट चलेको छ। हामीले गाउँघरतिर पनि सानोतिनो झगडा हेऱ्यौँ भनेदेखि पञ्च भलाद्मीहरूले मिलाउने गरेको हामीले पाउँछौँ। हाम्रो देशको फाउन्डेसन नै सहमति, सहकार्य र एकताबाट चलेको छ। त्यसैले यहाँ अहिले देखिएको स्पष्ट तीनटा राजनीतिक शक्तिहरूमा एउटा राजावादी शक्ति, राजासँग राजनीतिक दल र जेनजी पुस्ताको सहमति गराइदिनुहोस्। त्यहाँ पछाडि तपाईँले यो संविधानलाई कसरी संशोधन गर्ने, संसद बिउताएर गर्ने कि वा यो संविधान नराखिकन राजा लिएर आउने हो कि, राज संस्थाको अधिकार के गर्ने हो, एकमुष्ट रूपमा हामी लामो छलफलमा बसेर यसलाई टुङ्ग्यौँ। होइन भने यो देशले कहिले पनि स्थायित्व पाउँदैन। देशको स्थायित्वको लागि हामीले आवाज उठाउन नपाउनु, देशको शान्तिको लागि हामीले राजा खोज्न नपाउनु र हरेक नेपाली जनतालाई तपाईँले गएर सोध्नुभयो भने हरेक 10 जनामा 9 जनाले राजा देशको लागि आवश्यक छ भनेर जवाफ दिन्छ। तपाईँहरू त पत्रकार मित्रहरू, तपाईँहरूले त्यही आजकै बिजुली बजारको पुलमा तपाईँले हरेक 10 जनालाई सोध्नु भएको भए 9 जनाले यो देशमा राजाको आवश्यकता रहेछ र जेनजी आन्दोलन पछाडि त त्यो पुष्टि भयो भनेर उनीहरूले भन्थे। भनेपछि राजाको यत्रो माहौल हुँदाहुँदै पनि हामीले कार्यक्रमहरू गर्न नसक्नु फेरि हामी राजावादीहरूको पनि कमजोरी छ। हामीले राजाको आवश्यकता किन, देशलाई स्थायित्वको दिनको लागि किन राजा आवश्यक छ, हिन्दू अधिराज्य हाम्रो लागि किन आवश्यक छ भन्ने कुरा हामीले बुझाउन नसक्नु पनि हाम्रो कमजोरी हो। हामीले त्यसलाई पनि बुझाउन सक्नुपर्छ। संसारमा धेरै देशहरूमा, लगभग 5वटा देशहरूमा चाहिँ यसरी राजा फ्याँकिएको रहेछ।
फेरि त्यो फ्याँकिएको राजा फ्याँकिसके पछाडि देशमा हाम्रो ठ्याक्कै नेपालमा जस्तै बेलायतमा भन्नुहोस्, स्पेनमा भन्नुहोस्, ग्रिसमा भन्नुहोस्, त्यो देशहरूमा यस्तै खालको चरम भ्रष्टाचार, चरम व्यथिति, हैन, नातावाद, कृपावाद, देश नै रहला कि नरहला भन्ने स्थितिमा पुगेको रहेछ। ठ्याक्कै यस्तै घटना तपाईँले पाउनुहुन्छ। तपाईँले खोज्नुभयो भने हाम्रो अहिले जुन स्थिति छ बेलायतमा ठ्याक्कै यस्तै स्थिति हुँदाखेरि जनताहरूले अब त यो देशलाई एउटा राजाको खाँचो हुँदो रहेछ भनेर उनीहरूले पुनः राजसंस्थाको स्थापना गरे र अहिले ती राजसंस्था स्थापना गरेका फर्काएका देशहरूलाई हेर्नुभयो भने युरोपमा त तिनीहरू शक्तिशाली देशहरू छन्। ती शक्तिशाली देशहरूमा तपाईँले स्पेनलाई हेर्न सक्नुहुन्छ, हैन। अब तपाईँले हामीले यहीँ एसियामै चाहिँ कम्बोडियाको इक्जाम्पल दिन सक्छौँ। कम्बोडियामा त युद्ध भयो नि, गृह युद्ध भयो, ठुलो युद्ध भइसके पछाडि त त्यहाँ त झन् अझ युएनकै सहभागितामा राजालाई फर्काइएको छ। भनेपछि देशको स्थायित्व जब जनताहरूले खोज्छन् भने त्यस्तो देशको स्थायित्व खोज्न हिँडेका जनताहरूलाई तब तपाईँ सुशीला कार्की, तपाईँ एउटा प्रजातन्त्र र बीपीलाई मान्ने, बीपीको खुब ठुलो कुरा गर्नुहुन्छ उहाँले, बीपीले यस्तै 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 उपदेश तपाईँलाई दिनुभएको थियो कि प्रजातन्त्र मान्ने, राजा मान्ने शक्तिलाई तपाईँले दबाउनु भनेर नक्कली कुरा गर्नुहुन्छ। आज तपाईँले जेनजीहरूलाई भदौ 23 गते जेनजी मार्नेहरूलाई समाउन सक्नु भएको छैन, ती जेनजी पुस्ताहरूलाई मार्ने समाउनु भएको छैन। तपाईँ कसलाई समाइराख्नु भएको छ त भन्दा भदौ 24मा गरिएको उदण्डताको कुरा लिएर तिनै 23 गते आन्दोलन गर्ने जेनजी युवाहरूलाई तपाईँले समातिराख्नु भएको छ। यदि भदौ 24 गतेका ती जेनजी युवाहरूलाई समाउने हो भनेदेखि समाउनेको सुरुवात हिजो तपाईँको श्रीमानले प्लेनको हाइज्याक गर्दाखेरि जसरी डकैती गरेर सम्पत्ति भारतमा नेपाल सरकारको लिएर जानुभएको थियो, तपाईँको श्रीमानबाट गर्नुपर्छ सबभन्दा पहिलो चाहिँ नि समाउने कार्यक्रम। रत्नपारका रेलिङहरू भाँच्ने एमालेहरूबाट सुरु गर्नुपर्छ, तपाईँले त्यहाँबाट सुरु गर्नुहोस् र क्रान्तिलाई अपमान नगर्नुहोस् र राजावादीहरूलाई पनि अपमान नगर्नुहोस् र कुनै पनि वादीलाई अपमान गर्ने त तपाईँलाई कतै छुट छँदै छैन, किनभने तपाईँ आफै संवैधानिक रूपमै इलिगल सरकार हो, तपाईँ गैरकानुनी सरकार हो, तपाईँको विरुद्धमा अदालतमा मुद्दा छ, तपाईँ भोलि रहनुहुन्छ कि रहनुहुन्न भन्ने ग्यारेन्टी छैन। अनि तपाईँले अहिले भरबन दमन गर्ने जनतालाई हरेक ठाउँमा सबैको सभा हुन दिने, सबै दलको सभा हुन दिने, तर राजावादीहरूले गरेको सभालाई चाहिँ तपाईँ दमन गर्ने र जेनजीहरूलाई तपाईँ पक्र्दै लिएर जाने, ती निर्दोष युवाहरूलाई तपाईँ अब समाउनतिर लाग्ने, तपाईँले निर्वाचन गर्न सक्नुहुन्छ अनि तपाईँको निर्वाचनमा हामी सहभागी भइदिनु पर्ने, कतै हुँदैन, यस्तो कुरा मानिँदैन। र जेनजीहरूलाई तपाईँ समाउनुहुन्छ भने, जेनजीहरूले गरेको गल्तीलाई तपाईँ पक्र्नुहुन्छ भने सबभन्दा पहिला तपाईँको श्रीमानले लुटेको 28 लाख भारू पैसा कहाँ छ तपाईँले तिर्नुहोस् पहिला, त्यति बेलाको स्याउ ब्याज हर्जना तिर्नुहोस्, अनि तपाईँ त्यहाँबाट सुरु गर्नुहोस्, नैतिकताको कुरा नगर्नुहोस्। होइन, तपाईँ साँच्चै बीपीको अनुयायी हो, बीपीले मलाई किताब पढ्न दिनुहुन्थ्यो, बीपी त खालि किताब पढ भन्नुहुन्थ्यो, महान हुनुहुन्थ्यो भने बीपीले के भन्नुहुन्थ्यो, बीपीले राजाको बारेमा के भन्नुहुन्थ्यो? तपाईँले सुन्नु भएन, पढ्नु भएन, लेख्नु भएन, तपाईँले बुझ्नु भएन, बीपीसँग सान्दाईसँग कुरा गर्नु भएन, राजा देशको लागि किन आवश्यकता छ भन्ने कुरा बीपीले भन्नुभएको थिएन र तपाईँलाई? हो, त्यस कारणले गर्दा हामीले सुशीला कार्कीको सुरुवाती चरणमा चाहिँ नि सम्मान गरेकै हो, किनभने यस्तो अवस्थामा देशमा कोही नआउँदै गर्दा उहाँ आउनुभयो भनेर। तर तपाईँ त अझ बिस्तारै दिन प्रतिदिन कुरा खुल्दै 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 जाँदाखेरि त तपाईँका विरुद्धमा पनि धेरै कुराहरू आइसकेका छन् र तपाईँलाई पनि संरक्षण गर्न सक्ने शक्तिलाई तपाईँले अपमान गर्नुभयो भने ख्याल राख्नुहोस्, यो कुरा लेखेर राख्नुहोस् पत्रकार साथीहरू, यो कुरा तपाईँहरूले पनि इङ्गित गरेर राख्नुहोला। यो फागुन 21 गते चुनाव भइसके पछाडि बन्ने जुन सरकार बन्छ, यिनै घुमी फिरी काङ्ग्रेस एमाले र माओवादीको सरकार बन्छ र त्यो सरकारले सबभन्दा पहिला सुशीला कार्कीलाई थुन्छ। यति कुरा याद राख्नु सुशीला कार्की, इतिहासमा यस्ता घटनाहरू भएका छन् र त्यहाँ पछाडि यो सरकारले अहिलेको प्रधान सेनापतिलाई थुन्छ। किनभने तपाईँ हरेक उनीहरूको कार्यकर्तालाई सोध्नुभयो भने सेनाप्रति उनीहरूले लान्छना लगाउन खोजिरहेका छन्, सेनाको त्रुटि भयो, सेनाले जलाउने कुरा रोकेन भनेर उनीहरूले हरेक पटक गरिरहेका छन्, उनीहरूको टार्गेट सेना छ। त्यही भएर म यहाँबाट सेनापतिज्यूलाई पनि भन्दछु, यो चुनाव पछाडि दुईजना व्यक्ति समातिँदैछन्, त्यो भनेको एउटा सुशीला कार्की, अर्को प्रधान सेनापति, या सेनालाई मुस्दैछन् यिनीहरूले। किनभने यिनीहरू सुशीला कार्की भन्दा ठुलो रूपमा विदेशीको एजेन्ट र पक्का एजेन्ट त काङ्ग्रेस, एमाले र माओवादीमा छन् र उसले तर्साउनका लागि यो घटना गरेको हो भने अब उनीहरू तर्सिसके, हामी जस्तो पनि काम गर्छौँ तिमीहरूलाई देशै बेच्नु पर्यो भने पनि हस्ताक्षर गर्छौँ भनेर आफ्नो ज्यान जोगाउनको लागि यिनीहरूले खाली कागजमा पनि सिग्नेचर गर्छन् र तपाईँ पनि बच्नुहुन्न। त्यसैले तपाईँ पनि नबच्नको लागि, यो देश बचाउनका लागि जसरी हामीले कार्यक्रम गरिराखेका छौँ त्यो कार्यक्रमलाई तपाईँले सहयोग गर्नुहोस्, तपाईँलाई पनि हामी सहयोग गर्छौँ। र रह्यो अर्को कुरा, म राजावादी साथीहरूलाई पनि एउटा के भन्न खोज्दछु भने अब हामी पुलिससँग धक्का मुक्का गर्ने काम पनि छोडौँ। अब हामी काङ्ग्रेससँग मागेर पनि केही पाउँदैनौँ, उसँग पनि छैन। अब हामीले एमालेसँग मागेर पनि के पाउनु छ र उसँग पनि केही छैन देशको। अब माओवादीसँग मागेर पनि केही छैन, किनभने गणतन्त्रका यिनीहरू जो स्टेक होल्डरहरू हुन् यिनीहरू नै सत्तामा छैनन्। भनेपछि हामी उनीहरूसँग किन माग्ने? फेरि हामी सुशीला कार्कीसँग पनि के माग्नु, ऊ आफै गैर कानुनी छिन्। त्यही भएर अब हामीले गर्नुपर्ने के हो त भन्दा हामीले चाहिँ सम्पूर्ण देशका जो राजाप्रेमी जनताहरू छन्, जो 3 करोड नेपालीहरू छन्, उनीहरूलाई हामीले एउटा आह्वान गर्नुपर्छ र हामीले के भन्नुपर्छ भने राजाले दरबार छोड्ने बेलामा जनताको नासो जनतालाई फिर्ता गर्दै भनेर छोड्नु भएको हो। राजाले दललाई छोड्दै भन्नुभएको छैन, माओवादीलाई छोड्दै, काङ्ग्रेसलाई छोड्दै, एमालेलाई छोड्दै, सुशीला कार्कीलाई छोड्दै भन्नुभएको होइन। त्यो जनताको नासो या जनताको जुन नासो हो त्यो मलाई छोडिदिएको हो, त्यो तपाईँलाई छोडिदिएको हो, हरेक पत्रकारलाई छोडिदिएको, 3 करोड नेपालीलाई दिनुभएको उहाँले। अब हामी सम्पूर्ण नेपालीहरू निर्मल निवासमा जाउँ, लाखौँको सङ्ख्यामा गएर राजालाई गुहारौँ, तपाईँ अब बाहिर निस्किदिनु पर्यो, देश सम्हालिदिनु पर्यो भनेर हामीले राजालाई भनौँ, फुलको गुच्छा लिएर जाउँ, राजालाई स्वागत गरौँ र हामीले राजगद्दीमा ल्याएर राखौँ। यसरी जनताले बोलाउँदै गर्दा राजा पनि शक्तिशाली हुनुहुन्छ र जनताले बोलाइसकेपछि राजा इतिहासमा जहिले पनि आउनुभएको छ। हो, यो कुरालाई हामीले ख्याल गरौँ। हामी अब कुनै पनि दलहरूसँग नलडौँ, हामी अब कुनै पनि सरकारसँग पनि नलडौँ, पुलिससँग पनि नलडौँ, शान्तिपूर्वक निर्मल निवासमा बसौँ र लाखौँको सङ्ख्यामा हामी पुगौँ। र त्यसो गऱ्यौँ भनेदेखि हामीले कोहीसँग नलडिकन, कसै विदेशीलाई नगुहारिकन सबै जनताहरू चाहिँ अब राजा माग्न थाले भनिसके पछाडि सुशीला कार्कीले एक दिनभित्रमा उहाँले यो सबै कुरा छोड्नुहुन्छ र दलहरूले नै कानुनी बाटो पहिल्याएर राजाले लिएर आउँछन्, उनीहरूलाई पनि बाँच्नु छ नि त। त्यस कारणले गर्दा म आफ्नो कुरा के राख्छु भने अन्त्यमा हामीले पनि सुझबुझका साथ काम गरौँ र हामी पनि अगाडि बढ्नका लागि सम्पूर्ण राजावादीहरूलाई एक ठाउँमा ल्याएर हामीले अब एउटा कार्यक्रमको आयोजना गरौँ र एक धक्का दिउँ र त्यो धक्काले चाहिँ हामीले देशवासीहरूलाई एक ठाउँमा ल्याउन सक्छौँ भन्दै स्थिरताका लागि राजा, राजनीतिक दल र जेनजी पुस्ता हामी सम्पूर्ण रूपबाट एक हौँ भन्दै र आइन्दाबाट हामीले गर्न लागेको कुनै पनि कार्यक्रममा सहमति नदिने, अनुमति नदिने यस्ता खालका क्रियाकलाप गरिन्छ भने काठमाडौँको सिडिओको पनि हामीले घोर भत्सना गर्न जानेका छौँ। त्यसका लागि हामी तपाईँलाई पनि च्यालेन्ज दिन चाहन्छौँ, चुनौती दिन चाहन्छौँ कि तपाईँले यसरी के चाहिँ कार्यक्रमहरूमा चाहिँ शान्तिपूर्ण कार्यक्रममा धरना दिनुहुन्छ भनेदेखि तपाईँमाथि पनि गम्भीर मानव अधिकारका प्रश्नहरू उठ्न थाल्छन् भन्दै म आफ्नो कुराहरूलाई यही टुङ्ग्याउँछु।
आजको यस कार्यक्रमलाई सुरक्षा दिएर बसिराख्नुभएका सुरक्षाकर्मी साथीहरू, यो अपरझट यो पत्रकार सम्मेलन किन गर्नु पर्यो भन्दा आज हामीले देशमा राजा चाहिन्छ, राजाले बनाएको देशमा राजा नै चाहिन्छ भनेर फरक किसिमको मार्च पासको कार्यक्रम घोषणा गरेका थियौँ। अनुमति चाहिए लिएन, अनुमति दिएन, त्यसकारणले गली गलीमा लगेर राजावादीहरूलाई लखेट्ने काम, धरपकड गर्ने काम, हतोत्साहित गर्ने काम यो सुशीला सरकारले गर्नुभयो, जो आन्दोलनको बलबाट प्रधानमन्त्री बन्नुभएको छ। यसको घोर भर्त्सना गर्न चाहन्छु र यहीँबाट गम्भीर चेतावनी दिन चाहन्छु। तपाईँको दिनगिन्ती सुरु भएको छ सुशीला आमा। आमालाई त अलिकति तपाईँको पनि आमाको माया होला नि, देशको माया होला नि। देशको लागि, नेपाल आमाको लागि लडेको छोराहरूलाई, नेपाल आमाको छोराहरूलाई जुन तपाईँले नेपाल आमा बचाउने अभियानको लागि अवरोध खडा गर्नुभएको छ, प्रहरी प्रशासन परिचालन गरेर आदेशको भरमा अन्याय अत्याचार गर्ने दुष्प्रयास गर्नुभएको छ, यसको बदला नेपाली जनताले लिन्छन्। हामीले पटक पटक भनेका छौँ, तपाईँहरू कमजोर हुनुहुन्छ है, तपाईँहरूको धरातल कमजोर छ, तपाईँहरूको आत्मबल कमजोर छ, तपाईँहरूको मानसिकता कमजोर छ। त्यसकारण तपाईँ केपी ओलीहरू जस्तो राक्षसहरूसँग, क्रिमिनलको ग्याङहरूसँग लड्न सक्नुहुन्न। तपाईँ प्रचण्ड जस्तो क्रिमिनलको ग्याङहरूसँग लड्न सक्नुहुन्न। तपाईँ शेरबहादुर देउवाको जस्तो क्रिमिनल ग्याङहरूसँग लड्न सक्नुहुन्न। नेपालमा जति पनि राजनीति पार्टी खोलेर सत्ता र शक्तिमा पुगेछन् ती सबै क्रिमिनल ग्याङहरू हुन्, तिनीहरू डाकाहरू हुन्। त्यो विरुद्ध तपाईँहरू सक्नुहुन्न। तपाईँ त एउटा नेपाल आमाको छोरी, त्यसमा पनि प्रधान न्यायाधीश भएको शालीन स्वभाव कि तपाईँ के सक्नुहुन्छ? तपाईँलाई साथ हाम्रो चाहिएको थियो, तर हामी माथि नै धरखबर गर्दै हुनुहुन्छ। हामीले तपाईँलाई पटक पटक आह्वान गऱ्यौँ, सडकमा हामी कब्जा गर्छौँ, लुकेर बसेको भ्रष्टाचारीहरू समात्नुहोस्। तपाईँले लुकेर बसेको भ्रष्टाचारीलाई शिर ठाडो गरेर तपाईँ विरुद्ध हुङ्कार गर्ने तपाईँले छुट दिनुभयो। आज त्यही पार्टीको शिकार भयो। तपाईँको बालुवाटारको कुर्सीमा गएर केपी ओलीका भिजिलान्तेहरूले तपाईँलाई थर्काउन थाले। तपाईँले त्यही खोजेको। नेपालको प्रधानमन्त्री त्यस्तो हुन्छ? आन्दोलनको जगमा बनेको प्रधानमन्त्री त्यति कमजोर हुन्छ? यदि 23 गतेको आन्दोलनलाई विश्वले दृष्टान्तको रूपमा लिएर विश्वभरि त्यो आन्दोलन चर्क्यो नेपालको नाम लिएर नेपालको झन्डा फहराएर भने, त्यसपछिको उपलब्धिबाट बनेको प्रधानमन्त्री तपाईँको उदाहरण दिँदै विश्वको सबैभन्दा नालायक प्रधानमन्त्री सुशीला कार्की हो भनेर अर्को उदाहरण बन्न थालेन र अब। अनि यो राष्ट्रको निर्माण गरेका सन्तान श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराएर यो देश बचाउने अभियानमा लागेका योद्धाहरूलाई गली गली गरेर समाउने, धरकपट गर्ने, दुःख दिने। तपाईँ एमालेलाई विस्थापित गरेर प्रधानमन्त्री बन्नुभएको छ, अहिले फेरि त्यही एमालेका केपी ओलीहरूको समर्थनमा राजावादीमाथि जाइ लाग्दै हुनुहुन्छ। अब त मलाई शङ्का लाग्न थाल्यो, नेपालमा जेनजी आन्दोलन एनजिओ आइएनजिओ मार्फत राजावादी मुभमेन्टलाई कमजोर बनाउनको लागि सुशीला कार्कीको अगुवाईमा भएको हो भन्ने पनि शङ्का लाग्न थाल्यो। यदि यो शङ्का होइन भने तुरन्त देशभक्त राजावादीहरूसँग माफी मागियोस्, होइन भने आन्दोलन त गर्छौँ नै। अरे यार, हिजो केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतका सरकार बन्दाखेरि उनीहरूलाई धक्का दिएर हामीले बल्खु साथको आन्दोलन गरेका थियौँ। तीन कुनेको आन्दोलन पनि शान्तिपूर्ण गरेकै हो र राजालाई फागुन 25 गते जुन स्वागत भएको थियो त्यो त तपाईँहरूले देखिहाल्नुभयो होला। अनि यतिका जनसमर्थन पाएका नेपालको सबैभन्दा ठुलो रैथाने शक्तिलाई बाइपास गरेर धरकपट गरेर यो लज्जास्पद जुन शासन चलाउँदै हुनुहुन्छ नि, यसको परिणाम भयावह हुन्छ। किनभने हामीले त अन्तिम बटम लाइन लिएका छौँ, कुनै पनि हालतमा 2082 सालभित्र राजतन्त्र स्थापना गरेर छोड्छौँ। अब तपाईँहरूको रवैयाको कारणले हिजो राजसंस्था भनेका राजावादीहरूले अब राजतन्त्र भन्न थाले। किनभने हामी ढुक्क छौँ, हामी विश्वस्त छौँ, नेपाली जनताले राजा ल्याउनलाई जुर्को उठेर साथ दिन्छन्। तपाईँको हालत के होला कल्पना गर्नुहोस्। त्यसकारण जनताको सेन्टिमेन्ट कता छ कम्तीमा सामाजिक सञ्जालबाट हेर्दैन म आग्रह गर्न चाहन्छु। किन डराएको तपाईँले केपी ओलीलाई थुन्नलाई? 23 गतेको सिधै जनहत्यारा केपी ओली होइन र भने अनि केले रोको तपाईँ? तपाईँको आफ्नै भिडियोहरू सार्वजनिक भएको छ त। यिनीहरूलाई कहाँ, यिनीहरूले राजीनामा दिएर हुँदैन र जेल हालेर हुँदैन, मार्नुपर्छ। अनि प्रधानमन्त्री पदमा पुगिसक्नुभयो, खोइ त कारवाही गरे त। कति दिन कुर्नु पर्यो नेपाली जनताले सुशीला कार्कीजी तपाईँलाई? हिजोसम्म तपाईँलाई समर्थन गर्ने योद्धा हो मनोज सापकोटा, आजदेखि विरोध सुरु भयो। अब कुनै पनि हालतमा यो किन्तु परन्तु माफी योग्य छैन यो कुराहरू। जेनजीहरू जो राजनीति नबुझेका नाबालक, एउटा बालक जो राजनीतिको रथ थाहा नभएकाहरूलाई झुक्क्याएर बिचरा आज जेनजीदेखि तपाईँलाई झर्को लाग्न थाल्यो। गृहमन्त्रीको हालत हेर्नु न ल, नुन खाएको कुखुरा जस्तो झोक्राएर बसिरहेको हुन्छ। के बलमा के को लागि के गर्छु भनेर गृहमन्त्री बनाएको थियो तिमी? राष्ट्रिय झन्डा ओढेर राष्ट्रिय झन्डाको दुरुपयोग भन्ने आफै हिजो राष्ट्रिय झन्डा ओढ्दै हिँडेको रहेछ। अनि तपाईँ माथि केपी ओली त्यसकारण जाय लाग्यो किनकि तपाईँ उनीहरूभन्दा खराब हुनुहुँदो रहेछ नि त। तपाईँमाथि उनका भिजिलान्ते गुन्डाहरू जाई लागे, तपाईँ उनीहरूभन्दा खराब हुनुहुँदो रहेछ, एनजिओ आइएनजीको एजेन्ट हुनुहुँदो रहेछ। त्यो पुष्टि भएपछि, त्यो थाहा पाएपछि देशका डाकाहरू तपाईँ विरुद्ध लागे। यस्तो परिस्थिति बन्यो कि तपाईँको अगाडि उनीहरू निष्कलङ्क देखिन थाले। अनि तपाईँ राजावादी आन्दोलन मुभमेन्टलाई रोक्न खोज्ने, शान्तिपूर्ण आन्दोलनलाई, लोकतन्त्रको तपाईँको हवाला दिने, प्रजातन्त्रको हवाला दिने, गणतन्त्रको हवाला दिने, जनतालाई घर घरमा गएर बर्बरता अपनाउने बाँकी राख्छ नेपाली जनताले। तपाईँलाई के लाग्छ तपाईँहरूको यो सामान्य यो धरकपटले राजावादी रुक्ला त? यो कदापि रुक्दैनन्।
अब म 24 गतेको आन्दोलनमा आउँछु है त। के छ सिस्टम? हजारौँ प्रहरीको हतियार छिनिएको छ भनेको छ, लुटिएको छ भनेको छ। त्यो लुटिएको कि तपाईँले हतियार छोडेर भागेपछि नेपाली जनताले लिएका थियो? एकजना प्रहरी जवान जो प्रहरी बन्छ, आर्मी जो आर्मी बन्छ, उसलाई एउटा हतियार दिन्छ, त्यो हतियार उसको नाममा हुन्छ। त्यो हतियार छोडेर भाग्यो भने नि त्यसको जिम्मेवारी त्यो प्रहरी हुनुपर्छ, होइन र? के छ नियमहरू? नेपाल प्रहरीहरूलाई म यो प्रश्न गर्न चाहन्छु। अनि हतियार उठाएर यसरी फोटो खिच्यो भनेर त्यो फोटो खिच्नेहरूलाई समातेर दुःख दिएछ, जेल हालेको छ। होला केही अपराधीहरू पनि होलान्, त्यसलाई सर्च गरेर छानबिन गरेर कारवाही गर्नु न। तर खुलेआम मान्छे मारेका अनि सुन तपाईँको घाँटीबाट छिनेर लगेका अनि अपहरण काण्डमा 10 वर्ष जेल परेकाहरू त एमालेकै केन्द्रीय सदस्यहरू रहेछन् नि त, एमालेका भातृ सङ्गठनको, काङ्ग्रेसकै भातृ सङ्गठनका सदस्यहरू रहेछन् अपराधीहरू। अपराधी नसमात्ने, आन्दोलनको दौरान बिचरा युवा केटाहरू थिए, तपाईँहरूले हतियार छोडेर भाग्नुभयो, त्यो हतियार दिएको लियो, फोटो खिच्यो, गरेर कुद्यो। आज फोटो यसरी हुन्छ नि, क्लोज गरी गरी सबलाई समातेको छ, 500 जनाभन्दा बढी भइसक्यो। अनि बाँकी यो जेन्जीहरू के हेरेर बसेको? हतियार छोडेर भाग्न पाइन्छ नेपाल प्रहरीले? प्रहरीले, सुरक्षाकर्मीले राति सुतेको बेलामा पनि जहाँसम्म मलाई ज्ञान छ, कसैले त्यो हतियार छिन्न आउँछ भने त्यो सुतेको बेलामा पनि कसैले लान्छ भने त्यो हतियारको जिम्मेवार हुन्छ, जागिर जान्छ, जेल जान्छ त्यो मान्छे। हतियार छोडेर तपाईँहरू भाग्नुपर्ने कारण किन थियो? कारण किन थियो भने यही दलाल शासकहरूको आदेश पालना गर्नुभयो, जनतामाथि गोलीको बर्बरता अपनाउनु भयो, दिनदहाडै तपाईँको निधारमा ताकी ताकी गोली हान्नुभयो, जनता आन्दोलित भए, तपाईँहरू भाग्नुभयो, हतियार छोडेर भाग्नुभयो। यसको अपराधी तपाईँहरू हो, जनता होइनन्, जेन्जीहरू होइनन्। कानुनले के भन्छ? हतियार छोडेर भाग्नेलाई चाहिँ कारवाही हुनुपर्छ। तपाईँले छोडेर भागेपछि त्यो हतियारलाई नेपाली जनताले संरक्षण गरेको हो कि बा होइन? तपाईँ को हो त? तपाईँले छानबिन गर्नु पर्यो। यो पनि प्रश्नहरू उठ्न थालेको छ अहिले। सुशीला कार्की सरकारप्रति घोर भर्सना गर्छु, किनभने जसको जगमा बसेर उहाँ प्रधानमन्त्री बन्नुभएको छ, आज उनीहरूलाई धर्कपट गर्ने, जसले गोली हानेर जनतालाई मार्ने आदेश दिएको छ उसलाई खुलेआम छोडिदिने। तपाईँले काठमाडौँ उपत्यकाभित्र बाइक जान नदिन त भन्नुभयो नि, तर तपाईँलाई तपाईँकै बालोटारमा आएर थर्काउन थालेका छन्, गाली गर्न थालेका छन्। यो किन र के को लागि हो भन्ने कुरो प्रश्न छ कि छैन? त्यसकारण देशको लागि माटो बोकेर लडेका योद्धाहरूलाई अनावश्यक दुःख नदिइयोस्। तपाईँहरूको सामान्य यो हुन्छ नि धर्कपटले आत्तिएर भागेर डराएर आन्दोलन रोकिनेवाला छैन, यसले झन् उग्र रूप लिन्छ। हामी कुनै पनि हालतमा 2082 सालभित्रै गौरवमय राज संस्था भनिन्छ, तर म राजतन्त्र भन्छु। राजतन्त्र स्थापना गरेर छाड्छौँ, राजालाई राजगद्दीमा राखेर छाड्छौँ, आन्दोलनको बलमा नागरिक सरकार गठन गरेर छाड्छौँ। यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित, त्यो पनि केही त्यसका नियम कानुनहरू छन्, त्यो गराएरै कार्यकारी प्रमुखमा जनताबाट निर्वाचित प्रधानमन्त्री हुन्छन् भने राष्ट्र प्रमुखको रूपमा राजा नै हुन्छन्, तर देशको प्रमुख हिस्साहरू जस्तै परराष्ट्र, सेना यी लगायतका विषयहरूमा, जस्तै अख्तियार विषयहरूमा राजाको एक अधिकार हुने गरी कानुन बनाउँछौँ। रोकेर देखाउनेले आफ्नो ताकत देखाए हुन्छ। सडकमा चुनौती दिन चाहन्छु तपाईँहरूलाई, आएर कसैले पनि राष्ट्रवादी देशभक्त शक्तिहरूसँग सडकमा आएर चुनौतीको सामना गर्न तयार हुनु म आग्रह गर्न चाहन्छु। फेरि पनि हामी अन्तिम मौका तपाईँहरूलाई के दिन्छौँ भने डराउनु पर्ने आत्तिनु पर्ने छैन। तपाईँहरू अहिले नै सक्नुहुन्छ भने 23 गतेका हत्याराहरूलाई समात्नुहोस्। प्रधानमन्त्रीज्यू, तपाईँहरूको सुरक्षाको ग्यारेन्टी राजावादीले गर्छ, मनोज सापकोटा लगायत हजारौँ योद्धाहरूले गर्छन्, हामी ग्यारेन्टी गर्छौँ। ल हेरौँ त को आउँदो रहेछ छुनलाई वा धम्क्याउनलाई। सडकमा हामीले लखेट्नु पर्ने, हामीसँग भाग्ने, अनि सत्ता र शक्तिको उन्मादमा आफ्नो ब्युरोक्राट्सहरू पुराना आफूबाट लाभान्वित भएका प्रहरी प्रशासन दुरुपयोग गरेर सरकार धम्क्याउनेहरूलाई फेरि पनि भन्छु, गृहमन्त्रीजीलाई त मैले माइती घरमै भनेको थिएँ, तपाईँ नडराउनुहोस्, तपाईँको पनि सुरक्षाको ग्यारेन्टी हामी गर्छौँ। किनकि हामीलाई डर छैन कि हामी देशको माटो बोकेर हिँड्ने मान्छे हो। हाम्रो आवश्यकता यति कम छ नि, हामी कोहीसँग लोभिनु पर्ने वा डराउनु पर्ने पनि आवश्यक छैन। हामीलाई हाम्रै उत्पादनले मजाले खान पुगेको छ र अर्ग्यानिक खाएर हामी यहाँसम्म आएका छौँ। त्यसकारणले गम्भीर ध्यानाकर्षण भएको छ, गम्भीर आपत्ति जनाउन चाहन्छु र चेतावनी दिन चाहन्छु राजावादी देशभक्त मुभमेन्टलाई, अनावश्यक टर्चर गरेर, अनावश्यक रूपले सिडिओ प्रयोग गरेर, यो सिडिओ पनि त बस्ने समाजमै गएर होला नि त, उत्तर के दिन्छ होला त यसले? किन चाहिँ शान्तिपूर्ण देशभक्त आन्दोलनलाई लोकतन्त्रमा धजिया उडाउने गरी धरकपट गर्ने गराउने कामहरू गरिरहेको छ? बस्ने त त्यही समाजमा होला नि, हामी त यही समाजमा बस्छौँ, छाती ठोकेर शिर ठाडो गरेर हिँड्छौँ, तपाईँहरू कसरी हिँड्नुहुन्छ? आज पनि यस्तो डिजास्टर भयो, यति ठुलो तपाईँको धनजनको क्षति भयो। 23 गते धेरै लामो समय पहिले पनि होइन, भदौ 23 गते घटना नघट्दै यो खालको रवैयामा सरकार जान्छ भने आन्दोलन त हुन्छ नै, जनता जाग्छन् नै, र जनताको रापताप, आन्दोलनको रापतापको अगाडि खरानी हुनुबाट बच्नु छ भने कृपया सहकार्य गरौँ। र फेरि पनि भन्छु, 5 बुँदे सहमति जो राजासँग दलहरूले गरेको थियो त्यो सहमतिको लागि दलहरूलाई तपाईँ प्रेसर गर्नुहोस्। हुन त आर्मी मैदानमा आइसकेको छ, जुन आर्मीको जन्मदाता नै राज संस्था हो, गौरवमय राजतन्त्र हो। राजाले जन्माएको सेनालाई राजनीतिक रूपले अगाडि ल्याइसकेको छ, सरकारले नै निम्ताइसकेको छ। अब त राजा राजगद्दीमा बस्ने लगभग म निश्चित देख्दैछु। यसको बावजुद सडकमा आन्दोलन गर्नबाट हामी पछि हट्दैनौँ। म तमाम 3 करोड आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु कि हाम्रो आन्दोलन कमजोर पनि भएको छैन, पछि पनि हटेको छैन, अझ सशक्त रूपले अगाडि बढ्नेछौँ र आन्दोलनकै जगमा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बनाएर राजतन्त्र स्थापना गरेर छोड्छौँ। तपाईँहरूलाई गर्ने जतिसुकै दमन गर्नुहोस्, धरकपट गर्नुहोस्, यसले कम्तीमा हामी डराउने छैनौँ, बाघहरू डराउँदैनन्। जसले रोक्ने दुष्प्रयास गर्छ ऊ परास्त भएर जान्छ। जय नेपाल आमा।
हामीले राष्ट्रको लागि आज एउटा शान्तिपूर्ण आन्दोलनको मिडिया मार्फत आवाज उठाउँदा अहिलेका जेनजीको रगतमा टेकेर जुन हामीले आमा भनेर मानेका व्यक्तिले जुन हाम्रो आवाज सुन्न नचाहेको हामीले प्रष्ट रूपमा देख्यौँ। किन देख्यौँ भन्दा हिजो जेनजीले गरेर जसरी प्रधानमन्त्री उसलाई बनाइयो, आज राष्ट्रवादीहरूले खान्छ कि भन्ने डरको कारणले जब नेपाली जनतासँग डराउने प्रधानमन्त्रीले देश बनाउँछ भन्ने विश्वास गर्ने साथीहरूलाई भन्न चाहन्छु, यो देश बेच्ने राष्ट्रघाती हो भनेर सुशीला आमालाई भन्न चाहन्छौँ। आज राष्ट्रको लागि होइन, आफ्नो छोराछोरीको लागि मात्रै प्रधानमन्त्री भएको जस्तो हामीले खुल्ला रूपले देख्न पायौँ। किन हिजो 23 र 24 मा आन्दोलन हुँदा यो राष्ट्रघातीहरूलाई जेल हाल्नुपर्छ, जेल हालेर पुग्दैन, सजाय दिनुपर्छ भन्ने व्यक्ति आज हामीले उठाएको आवाजलाई बन्धक गर्ने व्यक्ति त्यही जेएनजीबाट बनाएका प्रधानमन्त्री जेएनजीले ज्ञापन पत्र बुझाउन खोज्दा भाग्ने लुक्ने प्रधानमन्त्रीले केही गर्छ भन्ने विश्वास गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छ, राष्ट्र नरहने अवस्थामा राष्ट्र जोगाउनुको लागि हामी नेपाली भनेर चिनाउनु अति आवश्यक छ। हामी राष्ट्रको लागि लड्दैछौँ, हामीले राज संस्था भनेका छौँ। केही व्यक्तिले भन्छन् राजा आयो भने देश के हुन्छ अरे, राजाले निम्ताको देश हो, पृथ्वीनारायण शाहले जन्माएको ठाउँ हो। त्यही भएर हामी जय नेवा महाअभियानले बारम्बार भन्ने गरेका छौँ, जबसम्म कला संस्कृति सम्पदा पहिचान जल जलविद्युत जङ्गल जडीबुटी जोगाउन सक्दैन, राष्ट्र रहँदैन। हामीलाई थाहा छ राष्ट्रमा भएका विदेशीले हस्तक्षेप गर्न खोजेको के हो। कला संस्कृति सम्पदा पहिचान जल जलविद्युत जलबुटी जडीबुटी जङ्गल कब्जा गर्नुको लागि खेल खेलिरहेका छन्। तर नेपाली जनताहरू केही दुई चार छाक मासुमा दुई चार हजार पैसामा बिग्ने आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, किनभने यो राष्ट्र नरहे तपाईँहरू दुई छाक मासु कहाँबाट लिनुहुन्छ, 5000 पैसा कहाँ लिनुहुन्छ? तपाईँ हामी भन्न चाहन्छौँ, तपाईँ हाम्रो नाममा खरबौँ रुपियाँ हुँदा पनि आज अन्तर्राष्ट्रले देश कब्जा गर्यो भने हाम्रो नाममा के रहन्छ? त्यो भएको हुनाले हामीले गर्नु खोजेका शान्तिपूर्ण आन्दोलनमा यसरी नै हस्तक्षेप गर्छौँ भने जेएनजी भन्दा डेन्जर आन्दोलन अब निस्किन्छ। थाहा छ उहाँलाई आन्दोलन भनेको के हो भनेर। हिजो कौशीमा बसेर आदेश दिएर प्रधानमन्त्री भएका सुशीला आमा, तपाईँलाई छोराछोरीको पीडा त थाहा भएन भएन, नेपालको माया पनि छैन। नेपालको माया त गर्नुहोस् कमसेकम, तपाईँको छोरा विदेशमा हुनुहुन्छ भन्दैमा यो देशै विदेशमा बेच्नु तपाईँले नखोज्नु होला। हाम्रो जुन आवाज बन्द गर्न खोज्नु भएको छ, यो आवाजको विरुद्धमा झन् झन् बढ्दैछन्।
तपाईहरुले जति रोक्नु खोज्दैछ, अब जुन आज बिजुली बजारमा गर्नु खोजेको थियो अनि साँच्चकै 75 जिल्लाबाट निस्क्यो भने तपाईँ के गर्नुहुन्छ, कुन ठाउँमा भाग्नुहुन्छ? सायद मैले सुने त कुनै कुनै मिडियाबाट देखा आज सुशीला कार्कीज्यू पनि विदेश जाँदैछ भन्ने कुराहरू पनि सुने। आमा तपाईँ विदेश नजानुहोस्, तपाईँले छोराछोरीको पीडा बुझ्नुहोस्। यो राष्ट्र जोगाउनुको लागि भूमिका तपाईँलाई 78 जनाको ज्यानले रगतले दिएको प्रधानमन्त्री हो। यो प्रधानमन्त्रीमाथि खेलबाड नगर्नु। हिजो केही नेताहरूले 17,000 मारेर 5,000को जिम्मा लिने ज्यानमाराहरूलाई कारवाही नगर्ने, नेपाली जनतालाई भुटानी शरणार्थी बनाउनलाई कारवाही नगर्ने, तपाईँले बालुवाटार बेच्नलाई कारवाही नगर्ने। आज हामीले मात्र आवाज उठाउन खोज्दा, तपाईँलाई सचेत बनाउन खोज्दा तपाईँ किन दुःख मान्नुभयो, किन डराउनु भयो? प्रहरी मित्रहरू, तपाईँहरूलाई पनि थाहा छ यदि नेपाली जनताको बीचमा कसैको शक्ति केही लाग्दैन भनेर, त्यही पनि तपाईँहरूले नबुझे जस्तो आदेश आदेश भन्नुभएको छ। तपाईँको छोराछोरीको आदेश मान्नु, त्यो दलालहरूको आदेश होइन। त्यही भएर नेपाल जोगाउनुको लागि हामी राष्ट्रवादीहरू सम्पूर्ण एकजुट नभएसम्म यो दलालहरूले खेल्ने मौका छ। आज हामीले देखिरहेका छौँ नेपालमा च्याउ उम्ले जस्तै, अहिले बागमती खोला जस्तै पार्टी खोल्ने साथीहरू पनि देखिए। हिजो जनताको मुद्दा उठाएर आज अलिकति माहौल देख्नु बित्तिकै यो राष्ट्रघातीहरू अब हामी सांसद हुन्छौँ रे। हिजो यही प्रदेश भएन, सङ्घीयता भएन, सबै खारिज गर्नुपर्छ भन्ने व्यक्तिहरू आज सांसद बन्नुको लागि कुन देशबाट तपाईँहरूलाई पैसा दियो, यो कुरा पनि तपाईँहरूले प्रश्न गर्नुहोला। पार्टी खोल्नु ठुलो कुरा होइन, राष्ट्र नरहे तपाईँहरू पार्टी कसरी खोल्नुहुन्छ? बहुमतको आधारमा भनेको छ, बहुमत के को हुन्छ? 3 दल हुँदा पनि बहुमत नआएको ठाउँमा आज हजारौँ दलले बहुमत ल्याउँछ भनेर आश्वासन दिने काम नगर्नुहोला। यदि यो देशलाई अझै भुटानी बनाउन खोज्छ भने नेपाली जनताले 78 होइन 78,000ले रगत बगाएर देश जोगाउनुको लागि हामी तयार भएर आएका हौँ। हामी कसैको दासी हुन चाहँदैनौँ। आज चाइना र इन्डियाले बाटोको लागि कुनै आफ्नो व्यक्तिगत स्वार्थ बिजनेसको लागि खोजिरहेछ भने अमेरिकाले एमसिसीको लागि खोजिरहेछ। ए राष्ट्रघातीहरू कहाँ छौ, ए दलालहरू कहाँ छौ? देश बेच्ने, आमालाई बन्दगी राख्ने 2072 को संविधान रे। आमालाई बेच्दा, छोरीलाई बलात्कार गर्दा, छोराछोरी मार्दा पनि कारवाही गर्न नसक्ने संविधान खारिज गरी 2047 सालको संविधान ल्याउनको लागि जय नेवा महाअभियान अगाडि बढिरहेका छौँ। सम्पूर्ण राष्ट्रवादीहरू अगाडि एकजुट भएर पहिला राष्ट्र जोगाउँ, त्यसपछि दल खोलौँ, पार्टी खोलौँ, जे जे खोल्नुपर्छ खोल्नुको लागि हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। जय नेवा, जय नेवा, जय नेवा।